ड्राइभिङ लाइसेन्स नेपाल सरकारले 2 वर्ष किन? 3 दिन अगाडि सूचना मन्त्री आउनुभएको थियो अर्थ मन्त्रालयमा। उहाँले भन्नुभयो, यो लाइसेन्स त 2 वर्ष लाग्दो रहेछ, ड्राइभिङ लाइसेन्स। यो त लाजमर्दो, धेरै टिप्पणीहरू भइरहेछन्। बैंकले कार्ड दिन्छ भोलिपल्टै, ड्राइभिङ लाइसेन्स नेपाल सरकारले 2 वर्ष किन? पछि उहाँले भन्नुभयो, अब पुरानो ब्याकलग 2-3 महिनामा हटाउने, तर आज कसैले ड्राइभिङ लाइसेन्स लिन खोज्छ र उसले त्यो टेस्ट पास गर्यो भने भोलि नै दिने गरेर मलाई थप रकम चाहियो भनेर भन्नुभएको छ। बैंकले कार्ड दिन्छ भोलिपल्टै।
ओहो, हाम्रो अर्थमन्त्रीजीले त धेरै राम्रो कुरा गर्नुभयो होइन गाइस। तर त्यो व्यवहारमा लागू भयो भने चाहिँ अब लाइसेन्स बनाउनु हुने महानुभावहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। तर मेरो हकमा चाहिँ नि म चाहिँ पहिला जमानामा आज 10 वर्ष अगाडि बनाएको लाइसेन्स होइन, अनि म चाहिँ यो लाइसेन्सको क्रममा चाहिँ एकदम भुक्तभोगी छु कि। सुरुमा हाम्रो लाइसेन्स त्यो कागजमा आउँथ्यो होइन गाइस, अनि त्यो मेरो 5 वर्षपछि एक्सपायर भएर अनि मैले रिन्यू गरेको, अनि त्यसपछि मात्र स्मार्ट लाइसेन्स भन्ने आउन थाल्यो। अनि त्यो रिन्यू गरेको यो स्मार्ट लाइसेन्स पाउनको लागि मात्र मलाई धन्दै धन्दै 3 वर्ष लाग्यो क्या गाइस। अनि बल्ल बल्ल यो एटिएम सिस्टमको स्मार्ट कार्ड पाएको, लगभग फेरि पाएको 1-2 वर्षमा फेरि रिन्यू गर्नु पऱ्यो। अनि त्यसपछि यो मेरो एक्सपायर भयो। अनि मैले रिन्यू गर्नको लागि फेरि अस्ति राजस्व तिरेर, यातायात व्यवस्था कार्यालयमा गएर राजस्व तिरेर अनि त्यसपछि फेरि रिन्यू गरेको। अहिले चाहिँ मलाई फेरि यस्तो लाइसेन्स दिएको छ गाइस। अब यो लाइसेन्स फेरि कहिले आउने हो थाहै छैन। अहिले चाहिँ यस्तो लाइसेन्स दिएको छ। यो रिन्यू गरेको पनि लगभग 1 वर्ष हुन लाग्यो। अनि त्यो भिडियो हेरिसकेपछि सायद मेरो पनि आयो कि भन्ने आशा जाग्यो कि गाइस। अनि त्यसपछि म सायद भोलि बुझ्न जान्छु होला। अब यस्तो द्रुत गतिमा काम भयो भने त फटाफट आउने हुने रहेछ नि त खासमा चाहिँ नि। अनि यस्तो लाइसेन्स दिएको छ गाइस। अब म मेरो आयो कि आएन म भोलि बुझ्न जान्छु। अब त्यहाँ मिन भवन, यातायात व्यवस्था कार्यालय मिन भवनमा रहेछ। अनि म हेर्छु के छ, त्यसपछि स्थिति के हुन्छ, आयो कि आएन, म तपाईँहरूलाई खबर गर्छु ल guys. Okay, see you guys. हामी छौँ यातायात व्यवस्था विभाग मिन भवनमा लाइसेन्स लिन आएको। यहाँ टोकन सिस्टम छ, टोकन लिने, अनि त्यसपछि यहाँ वेट गरेर बस्ने, आफ्नो पालो आइसकेपछि हेर्न जाने, लाइसेन्स आयो कि आएन। यसरी रसिद लिएर आउनुपर्छ, सकल रसिद। अनि यहाँ त्यसै त्यहाँ टोकन लिने, आएको छ कि छैन भनेर चेक गर्न आएको गाइस। तर लाइसेन्स त आएको छैन रहेछ मेरो, अनलाइनमा थाहा हुन्छ अरे आएको छ कि छैन भनेर चेक गर्नको लागि। यो फेसबुक dotm.gov.np मा जाने, अनि त्यसपछि फेसबुक पेज आफ्नो लाइसेन्स नम्बर र नाम आएपछि कार्ड लिन कार्यालय आउनु होला भनेको छ। मलाई थाहा थिएन। अब घरै बसेर यो बुझ्छु, अनि त्यहाँ नाम आइसकेपछि अनि यस्तो सकल रसिद लिएर आउनु पर्यो। आफै आउने हो भने चाहिँ, नत्र भए अरू कसैले पठाउने हो भने उहाँको अब परिचय खुल्ने गरी नागरिकता होला या अरू केही चिजहरू लिएर आउनु पर्यो। अनि यस्तो रसिद पनि ल्याउनु पर्यो। Okay guys, informative video है गाइस।